सुगौली सन्धिमा नेपालले हार्यो, 2/3 भूमि गुम्यो। त्यो गुम्नुको कारण म अलिकति तपाईँहरूलाई इन्ट्रेस्टिङ छ, म यहाँ सुनाइदिएँ छोटोमा।
छोटोमा प्लिज।
त्यतिखेर के थियो भने नेपाल चाहिँ लडाइँ लडिरहेको थियो, कालापानी नालापानी, हामी वीरताका कुरा गर्छौँ, तर शाह वंश कसरी चलिरहेको थियो भने त्यो किल्लामा बसेको बलभद्र कुँवर, भक्ति थापा, अमरसिंह थापाहरू जो लडाइँमा थिए, बलभद्र कुँवरहरू, भक्ति थापाहरू जो लडाइँमा थिए, उनीहरूलाई मासिक कति दिइँदो रहेछ भन्दाखेरि चाहिँ मासिक उनीहरूलाई 30 रुपियाँ रहेछ, 30 रुपियाँ है।
हो,
अनि यो बसन्तपुर दरबार, राजाको शाह राजाहरूको दरबारमा भारतबाट झिकाइएका कलावन कयामत खानको टोली थियो एउटा, जीवन शाह भन्नेहरूको एउटा टोली थियो, जो नर्तकीहरूको, गायकहरूको मनोरञ्जन गर्नेहरूको मासिक तलब 600 रुपियाँ थियो।
नर्तकीहरू
युद्ध त्यसै हार्यो नेपालले। अनि त्यो सुगौली सन्धि कसले गराएको? राजाले। अनि जोगाए देश, जोगाएको राजाले देश। तपाईँ अनि कोशी गण्डकी हुँदा, कर्णाली सरी कोशी सम्झौता हुँदा, गण्डकी सम्झौता हुँदा, महाकाली सम्झौता हुँदा को थियो देशमा राजा? लालमोहर लाउने, लाल निशाना लाउने ठाउँ त राजै थिए। अनि जोगाएको राजाले देश। 2017 सालमा महेन्द्रले कु गरे, 18 सालमा आएर कालापानीमा भारतीय सेना राख्न किन दिए भने महेन्द्रको कुलाई भारतले वैधानिकता दिएको थिएन। त्यो कुलाई वैधानिकता दिने शर्तमा कालापानीमा अहिलेसम्म भारतीय सेना परेड खेलिरहेछ। 32-33 सालदेखि नेपालको त्यो कालापानीको क्षेत्रै गुमाएर चुच्चे नक्सै हराइदिए, वीरेन्द्रकै पाला हो। अस्ति हामी नेकपाको सरकार हुँदा हामीले जारी गऱ्यौँ। अनि राजाले राष्ट्रियता जोगाए भन्नु योभन्दा बेतुकको तर्क के हुन सक्छ यो समाजमा? त्यो भएको हुनाले राष्ट्रियताको सन्दर्भमा नेपालको राजाहरूको पृथ्वीनारायण शाहको आफ्नो ठाउँमा योगदान छ गोर्खा साम्राज्य विस्तार गर्ने कुरामा। यो अहिले मैले तपाईँलाई भनेको जुन तपाईँहरूलाई केही राजावादीहरूले हावा कुरा गर्यो भने म यसको स्रोत पनि दिन्छु। यो स्रोत के हो भने नेपालको इकोनोमिक्सका सबै विद्यार्थीहरूले चिन्ने नाम भनेको महेशचन्द्र रेग्मी हुन्।
छोटोमा प्लिज।
उनले गोर्खा र गोर्खा साम्राज्यका राजाहरू नेताहरू भन्ने एउटा किताबमा चाहिँ मजाले यो सन्दर्भ दिनुभएको छ, कति तलब थियो भन्ने कुरा।
अब।